चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी गोविन्द न्यौपानेसँग समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ कि जस्तो जेठको 15 गते राज संस्थाका पक्षधरहरूले काठमाडौँमा प्रदर्शन सुरु गर्ने अथवा जनआन्दोलन सुरु गर्ने भनिरहेछन्, होइन? अर्कोतर्फ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 11 बजेदेखि 2 बजेसम्म चाहिँ राजधानी चाहिँ एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने अभिव्यक्ति पनि आएका छन्।
कब्जा कब्जा
यो बीचमा राष्ट्रिय मानव अधिकार आयोगले पनि एउटा प्रेस विज्ञप्ति पनि जारी गर्यो। यसलाई कसरी हेर्ने भन्नु त?
अब फरक मत राख्न पाउने त त्यसैको लागि त लोकतन्त्र हो, होइन? अब फरक मत राख्दाखेरि त्यस्तो प्रधानमन्त्रीबाट त्यस्तो भाषाहरूको अपेक्षा गरिँदैन, होइन? अब त्यस्तो भाषाले चाहिँ प्रधानमन्त्रीको योग्यतामाथि प्रश्न उठ्छ। हुन त यस्ता बारम्बार प्रधानमन्त्रीको अभिव्यक्ति उप आम टीका टिप्पणी भइरहन्छ, तर अब कमसेकम हिजो उहाँहरूले पनि त तत्कालीन व्यवस्था विरुद्ध आन्दोलनै गरे त हो नि, होइन?
हो,
तर अब उहाँले त्यसो भन्नुभयो। अब हाम्रो हिसाबमा चाहिँ के हो भने अब फरक मत राख्ने सबैको अधिकार हुन्छ, त्यसैलाई लोकतन्त्र भनिन्छ।
होइन, शान्तिपूर्ण आन्दोलन गर्छौँ हामी, शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेर राज संस्थावादीहरू, राप्रपा लगायतका राज संस्थावादी राजावादीहरूले आन्दोलन गर्ने भनिरहेका छन्, होइन? यसमा देशको प्रधानमन्त्रीले नै आफ्नो एउटा पार्टीको नियन्त्रणमा हुनुपर्छ भन्ने ढङ्गको अभिव्यक्ति आउनुलाई कसरी चाहिँ लिने भन्ने पनि कुरा हो क्या?
त्यो मिल्दै मिल्दैन। त्यो अब यस्तो क्या, अब यिनीहरूमा राजनीतिक संस्कार संस्कृति भएन, हेर्नुहोस् होइन? किनभने तपाईँको निषेध गरेर हुँदैन भन्ने कुरा, मान्छेलाई जेलमा थुनेर हुँदैन भन्ने कुरा, होइन? यस्तो निषेध गरेर जेलमा कोचेर मान्छेको विचार मर्दैन भन्ने कुरा त केपी ओलीभन्दा बढी कसले होइन बुझेको छ र? त्यो बुझ्दा बुझ्दै अब आज उहाँ नै प्रधानमन्त्रीको पदमा पुगेपछि अब फरक मत राख्नेहरूलाई एकदमै असहिष्णु र आफै एउटा लोकतान्त्रिक सरकारको प्रमुख भएर अब कब्जै गर्ने जस्तो क्या, त्यस्तो कुरा गर्नु चाहिँ एकदम गम्भीर आपत्तिको कुरा हो। यसले शोभ्ने होइन।
त्यसमाथि राष्ट्रिय मानव अधिकार आयोग भनेको सरकारकै एउटा अभिन्न अङ्गकै रूपमा लिइन्छ नि त यसलाई, होइन?
अब कमसेकम त्यसले चाहिँ अहिले चाहिँ बोलेर आफ्नो व्यवहार देखाएको छ।
अब त्यो प्रधानमन्त्रीकै भनाइलाई इङ्गित गरेर, तिनै भनाइलाई कोड गरेर राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ उत्तेजना नफैल्याउन आग्रह भन्नु भनेको त यसलाई त अलिक गम्भीरै रूपमा पनि त लिनुपर्छ होला नि त, होइन?
हो, गम्भीर रूपमा अब यो चाहिँ राम्रो कुरा होइन। अब हाम्रो चाहिँ सदाशयता के छ भने फरक मत राख्नेहरूले आफ्ना विचारहरू राखुन्, शान्तिपूर्ण गरून्, चैत 15 को 3 कुने नदोहोरियोस्, होइन? निर्दोष मान्छेहरूमाथि चाहिँ धरपकड नहोस्, बलजफ्ती नगरियोस्। अब हाम्रो कामना यही हो। अब लोकतन्त्रमा त फरक मत त राख्छ नि त, होइन? र मान्छेका असन्तुष्टिहरू छन्, यत्रो भइराखेको छ, मान्छेहरू सरकारका विरुद्ध चाहिँ सामाजिक सञ्जालदेखि लिएर सडकसम्म तताउने गरेका छन्। अब सरकारको तपाईँको अहिलेको रवैया हेर्नुभयो भने एयरपोर्टको चाहिँ दैनिक 50 लाखको कुरा, होइन?
अब यो पुष्टि हुन त बाँकी नै छ, होइन?
होइन, कुरा आइसक्यो नि त, कुरा आइसक्यो। अनि पोखरा एयरपोर्टको 10 अरबभन्दा बढीको भ्रष्टाचारको कुरा, यी यावत कुराहरूले गर्दाखेरि चाहिँ मान्छेलाई त्यो अब कब्जा गर्ने, अब सडकमा नआइज भनेर भन्ने कुरा चाहिँ लोकतान्त्रिक सरकारको प्रमुखले त्यस्तो भन्नु एकदम मिल्दैन। अब या त के मिल्ने के नमिल्ने, होइन?
जस्तो नि जेठको 15 गते गणतन्त्र दिवस पनि छ। जेठकै 15 गते राजावादीहरूले, राज संस्थाका पक्षधरहरूले अब उनीहरूको हिसाबले हो भने व्यवस्थै परिवर्तनको कुरा पनि उठाइरहेका छन्, तर हामी शान्तिपूर्ण ढङ्गले जान्छौँ भनेको छ। यसलाई चाहिँ कसरी हेर्ने? गणतन्त्र दिवसकै दिनबाट गणतन्त्रकै विरुद्धको यो शान्तिपूर्ण आन्दोलन भए पनि गणतन्त्रकै विरुद्धको त हो नि त, होइन?
हो, होइन, यस्तो हो, गणतन्त्रवादीहरूको लागि गणतान्त्रिक दिवस चाहिँ महत्त्वपूर्ण हुन्छ, होइन?
यसलाई चाहिँ कसरी हेर्ने भन्नु त?
भने गणतन्त्रमा फरक मत राख्नेहरूलाई त गणतन्त्र दिवसको के महत्त्व हो र, होइन? र गणतन्त्र फेरि वास्तविक गणतन्त्रको रूपमा देखा परेको छैन, होइन? त्यो चाहिँ नेतातन्त्र भनेर त अहिले अब होइन राजनीतिक रूपमा जीवन बिताएकाहरू सबैले चाहिँ यो गणतन्त्र होइन, लोकतन्त्र होइन, नेतातन्त्र हो, होइन भनेर भनिसकेपछि गणतन्त्रको के औचित्य हो र गणतन्त्र दिवस पनि मनाउनु त? त्यसकारण गणतन्त्र दिवसकै दिन अर्काले गर्यो भनेर पनि किन आपत्ति गर्नु? गणतन्त्र दिवसका दिन
कसैलाई गणतन्त्र मन पर्ला, कसैलाई मन नपर्ला।
मन नपर्ला, होइन? जस्तो उहाँहरूलाई पनि त हिजो हिजो हामीलाई थाहा छैन र पञ्चायत व्यवस्थाले चाहिँ तपाईँ हामी विद्यालय पढ्दा चाहिँ हाम्रो राजा हाम्रो देश होइन भन्ने नारा लगाउने, त्यो अहिले पनि मान्छे चाहिँ जन्मदिनको कुरा गर्दाखेरि मलाई वाक्क लागेर आउँछ।
प्राणभन्दा प्यारो छ।
म कहिले पनि आफ्नो बर्थडे सेलिब्रेसन पनि गर्दिनँ, म कसैको अर्काको बर्थडे पनि विस गर्दिनँ, किनभने त्यो राजतन्त्रको पालामै त्यो जन्मदिवस मनाएर दिगदार भइसकेको छ क्या। त्यसकारण त्यसरी त गर्थे उनीहरू होइन, भने त्यो बेला त्यसरी गर्थे, अहिले गणतन्त्रवादीहरूले गर्छन्। त्यो बेला यी अब गणतन्त्रवादीहरू राजतन्त्रवादीको विरोध गर्थे होइन, भूमिगत थिए, विभिन्न कुरामा चाहिँ नि अब विरोध गर्थे नि त। त्यसकारण फरक मत हुन्छ, यो फरक मत हुनुलाई स्वाभाविक मान्नुपर्छ। लोकतान्त्रिक सरकारले त फरक मतलाई सम्मानै गर्नुपर्छ
तर नि कतिपय कोणबाट के भइरहेको छ भने जस्तो प्रधानमन्त्री जस्तो एउटा भनौँ न त्यो सम्मानित पदमै आसीन भएको एउटा व्यक्तित्वले होइन, देशकै प्रधानमन्त्रीले चाहिँ भलै उहाँ पार्टीको अध्यक्ष पनि हो एमालेको, तर उहाँले चाहिँ त्यो ढङ्गको अभिव्यक्तिले चाहिँ उहाँलाई शोभनीय हुँदैन भन्ने एक थरीको तर्क छ। एक थरीको तर्क के छ भने यो गणतन्त्र फ्याँक्छु भन्दै हिँड्नेहरूलाई यो ठिकै पनि छ भन्ने पनि छ।
होइन। ती त अब त्यो पालित पोषित कार्यकर्ताहरू होइन, जो चाहिँ त्यहाँबाट लाभ प्राप्त छन्, उनीहरूले त त्यो लाभ लिए बापत त त्यसको पैरवी समर्थन त गर्नै पर्छ नि। तर वास्तवमा के हो भने प्रधानमन्त्री यस्तो पदमा बस्ने मान्छेले प्रधानमन्त्री हो नि, त्यसरी हेर्नुपर्छ होइन।
उहाँ पार्टी अध्यक्ष मात्रै त होइन नि त, देशको प्रधानमन्त्री हो नि त।
र उहाँलाई त्यस्ता अभिव्यक्ति दिन हौस्याउने चाहिँ त्यस्तै कार्यकर्ताहरू हुन्। यो त भएन नि, तपाईँले यस्तो भन्नु हुँदैन भन्ने कोही पनि छैन।
अहिलेसम्म साँच्चै सामाजिक सञ्जालमा कतै प्रधानमन्त्रीको त्यो अभिव्यक्तिप्रति एमालेका नेता कार्यकर्ताको
त्यो मात्रै होइन, कुनै पनि अभिव्यक्तिमा उहाँले हरेकचोटि चाहिँ अब एकचोटि के भन्नुभयो भने ल ठगै होला के होला, अहिले पनि विचाराधीन छ, चाहिँ सहकारी ठग्दै हिँड्न पाइन्छ भनेर भन्नुभयो क्या, पुष्टि नै नभएको कुरा होइन, त्यसरी भन्न पाइँदैन।
हो।
कहिले ठोरी राम जन्मभूमि त्यस्ता कुराहरू, अब उहाँको कुरा यो चाहिँ मिल्दैन है भनेर होइन। अब अस्ति कहाँ रेल चाहिँ कहाँ घर घर आउँछ भने यस्तो त्यस्तो कुरा, अब यस्तोमा हुँदैन है। अध्यक्षज्यू अथवा प्रधानमन्त्रीज्यू सल्लाहकार त होला नि उहाँका, यस्तो हुँदैन, यसले मिल्दैन, यसले चाहिँ तपाईँको मात्रै कद होइन पार्टीकै कद घटाउँछ भनेर चाहिँ भन्नुपर्ने हो। तर अब अहिले के छ भने अब जसले विरोध गर्छ त्यो मान्छेलाई निशाना गर्ने, विरोधै नगरोस् होइन, मान्छेको मुख बन्द गर्ने, यो क्रियाकलापहरू लोकतन्त्रको सुहाउने विषय नै होइन। लोकतन्त्रलाई यसले मलजल गर्दैन, लोकतन्त्रलाई यसले फस्टाउन दिँदैन, लोकतन्त्रलाई यसले चाहिँ यो सरल बनाउँदैन, यसलाई एकदम जटिल बनाएर सधैँ समस्याको रूपमा मात्रै सिर्जना गर्छ यस्ता व्यवहारहरू।
अब नि जस्तो प्रसङ्ग उठिगयो यो सहकारी भन्ने होइन, हुन त अदालतमा भएको विचाराधीन मुद्दाका विषयमा हामीले त्यसका बारेमा क्रिया प्रतिक्रिया दिन मिल्दैन पनि, तर राजनैतिक रूपले चाहिँ रवि लामिछानेको विषय पनि अहिले उठिरहेको छ होइन, कतिपय ठाउँमा उनीहरूका कार्यक्रम अधिवेशन भइरहेका छन्, यसलाई चाहिँ अहिले कसरी लिन सकिन्छ भन्नु त सर?
होइन, अब रवि लामिछानेलाई त हामीले रवि लामिछाने निर्दोष हुन्, दुधले नुहाएकै होइनन् भनेर भनेकै छैन नि होइन। रवि लामिछानेमाथि त योभन्दा अगाडि नै पासपोर्ट दुरुपयोग, नागरिकता दुरुपयोग लगायतका कुराहरू त थिए त, तर त्यहाँ चाहिँ नहानेर यी सहकारीमा चाहिँ उसलाई चाहिँ एक्सन लिइरहेछन् होइन। त्यसमा पनि हाम्रो आपत्ति होइन। हाम्रो आपत्ति के हो भने त्योभन्दा बढी खाने मान्छेहरू चाहिँ तुरुन्तै धरोटीमा छुटे होइन, तर उनी चाहिँ त्यो न्यायिक प्रक्रियामा उनीमाथि विभेद भयो भन्ने कुरा मात्रै हो हाम्रो। उनले चाहिँ सहकारी ठगेकै छैनन् अथवा गोर्खा मिडिया र सहकारी यसमा चाहिँ उनी क्लिन छन् भनेर हामीले कहाँ भन्न सक्छौँ र, होइन? त्यस कारण भन्न सक्दैनौँ। तर उनीमाथि जे गरिँदैछ त्यो चाहिँ प्रतिशोध भयो भनेर हामीले भन्ने कुरा हो र प्रतिशोध भएकै हो, किनभने दुनियाँ छन् त अरू होइन। नेपाली काङ्ग्रेसकै एकजना सांसद छिन्, धरौटीमा छुटिन् होइन, लेखा समितिकै सभापतिको चाहिँ श्रीमती धरौटीमै छुटिन् लगायतका धेरै मान्छेहरू धरौटीमा छुटिरहेछन् त।
भनेको रवि लामिछानेमाथिको यो राजनैतिक प्रतिशोध चाहिँ यो यसको पछाडिको कारण चाहिँ के हुन सक्छ?
यसको पछाडि के हो भनेदेखि अब सामान्यतया मान्छेको स्वभाव के हुन्छ भने जो निर्दोष र जसले कुटाइ खाँदैछ त्यसको पक्षमा मानिसहरू चाहिँ सहानुभूति देखाउँछन्, जसको कारणले रवि लामिछाने चाहिँ लोकप्रिय भएको हो होइन। रवि लामिछाने भन्ने पात्र लोकप्रिय हुनु नहुनुमा हुनुमा चाहिँ महत्त्वपूर्ण कारण के हो भने ऊमाथि चाहिँ बढी पिटाइ भयो, त्यो कारणले लोकप्रिय भयो। र यस्तै हिसाब किताबले लोकप्रिय हुँदै जाँदा त तपाईँको भोलि चाहिँ अस्ति प्रचण्डलाई चितवनबाट खेदाएकै हो, भोलि त्यस्तै पर्यो भने चुनिएका नेताहरूलाई चुनिएका ठाउँबाट खेदाउन पनि सक्ने परिस्थिति उत्पन्न हुन्छ नि त। त्यसकारणले गर्दा चाहिँ उसलाई नियन्त्रणमा राखेको हो जस्तो लाग्छ क्या हामीलाई।
अब जस्तो 15 गतेबाट चाहिँ राज संस्थाका पक्षधरहरूले, राजावादीहरूले चाहिँ आन्दोलन हामी सुरु गर्छौँ र भनौँ न गणतन्त्रका विरुद्धमै भन्नु पर्यो होइन, यो व्यवस्था चाहिँ यसले केही पनि गर्न सकेन भनेर। यो राज संस्थावादी अथवा यो राजावादीहरूको आन्दोलन चाहिँ कस्तो हुन सक्ला अब?
अब यो चाहिँ अब के हो भने यो यिनीहरूले चैत 15 गते गरे होइन, त्यसपछि वैशाख कति गते गरे, अनि जेठ 15 गते
त्यसको नेतृत्व त दुर्गा प्रसाईजीले गर्नुभएको थियो भन्नु पर्यो होइन।
होइन। अहिले त सबै राप्रपाले जिम्मा लिइहाल्यो
अहिले त राप्रपा राज संस्थावादी लगायतका छन्, जस्तो
होइन। चैत 15 को पनि सबै राप्रपाले जिम्मा लिइसक्यो, तर बिचरो दुर्गा प्रसाई थुनामा छ फेरि। यो त्यहाँ पनि प्रतिशोध देखिन्छ हेर्नुहोस् होइन।
नवराज सुवेदीकै नेतृत्वमै हो नि त।
तर अब के भने तपाईँले भन्नुभएको कुरा चाहिँ अब के हुन्छ भन्ने कुरामा तपाईँ हामीले त सुरुदेखि के भनेका छौँ भने अहिले राजालाई ल्याउने मुद्दा नेपाली समाजमा बिक्दैन, हेर्नुहोस् बिक्दैन नि। त्यसकारण अहिले उहाँहरूले केमा फरक मत राख्नु पर्थ्यो भने यावत भ्रष्टाचार त हाम्रो संस्कृति भइसकेको छ क्या अब होइन। त्यसमा चाहिँ उहाँहरूले खरो रूपले प्रस्तुत हुने बेरोजगार छ, स्वास्थ्य छ होइन, शिक्षा छ, यावत कुराहरू छन् नि त, सरकारका चाहिँ कमी कमजोरी, यसमा टेकेर चाहिँ यी मुद्दाहरू चाहिँ उठाएको भएदेखि राम्रो हुन्थ्यो। तर राजाकै मात्रै मुद्दा उठाउँदाखेरि अब यो कहाँसम्म जान्छ हेरौँ। त्यसकारण तपाईँ हामी राजाकै मात्रै मुद्दामा हामी समर्थन गर्नेवाला छैनौँ। त्यस कारणले गर्दाखेरि अब कहाँसम्म जान्छ, उहाँहरू कतिको तयारी गर्नुभएको छ।
होइन, नेपाली जनताको मनस्थिति चाहिँ कस्तो देख्नु भइरहेछ तपाईँले? मैले अन्तिममा सोधेँ।
नेपाली जनताको होइन, नेपाली जनताको मनस्थिति त आम नेपाली जनता त अहिले पनि कहाँ छ त भन्नु त। अब धानको बिउ राख्ने बेला हो, बियाडमा छ, मलमा छ होइन, आम मान्छे त्यहाँ छ नि त। तपाईँ त रिपोर्टिङ फिल्डमा गएर तपाईँ रिपोर्टिङ गरिरहनुहुन्छ नि त, उसलाई के मतलब, जोसुकै राजा होस् कि अथवा चाहिँ नि अर्को प्रधानमन्त्री होस्, उसलाई के मतलब त।
उसलाई त राम्रो खालको फल फलाउन पाए,
बजार भएदेखि
अन्न फलाउन पाए, बजार भए भएको छ।
बजार भए भयो नि। त्यसकारण आम मान्छेलाई त्यो मतलब छैन। जो वैदेशिक रोजगारमा गएको ठुलो समुदाय छ त्यहाँ बस्छ, दाराकिट छ, अब उसलाई पनि तपाईँको राजा भए पनि केही छैन, अब केही पनि छैन। निश्चित मान्छेहरू जो आफ्नो निहित स्वार्थ पूर्ति गर्नको लागि गर्ने क्रियाकलापहरू पनि हुन सक्छन् होइन। तर जेसुकै होस्, कुनै एउटा राजनीतिक दल अथवा प्रेसर ग्रुप, नागरिक समाज कसैले लोकतन्त्रमा फरक मत राख्यो भने त्यसलाई चाहिँ हामीले इग्नोर गर्नु हुँदैन होइन।
शान्तिपूर्ण ढङ्गले आफ्ना मागहरू राख्न दिनुपर्छ।
अथवा सरकार यत्तिकै साँच्चैकै विवेकी हो भने आन्दोलन पूर्व नै बोलाउने, के कस्ता कमी कमजोरी छन् बुझ्ने, कहाँबाट कुन पोइन्टबाट सुधार्न सकिन्छ सुधार्ने, त्यसका लागि ती फरक मत राख्नेहरूको राय सल्लाह लिने, त्यस्तो गर्यो भने त सुनमा सुगन्ध हुन्छ। अथवा त्यो पनि गर्न सकिएन भने कहाँ कराउँदै जान्छ, पिना सुक्दै गर्छ भनेर चाहिँ उनीहरूलाई शान्तिपूर्ण रूपले कार्यक्रम गर्न दिने चाहिँ लोकतन्त्रको चाहिँ एउटा संस्कार हो।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।